अपेरेन्टली हाम्रो बालेन दाईलाई मन नपराउने मान्छेहरू पनि धेरै रहेछ।
बालेनको काम भनेको राति गाँजा खाने।
फु गरिदियो भने यो उड्नेवाला छन्।
बालेन शाह भनेको त एउटा कार्टुन जस्तो व्यक्ति नै हो, के हो र बालेन शाह भने?
सो आज we gonna hate them out and see why they hate Balen. Let's get right into it.
Balen शाहजीले काम चाहिँ भुत्लो भाङ केही गर्नु भएको छैन। फेसबुकमा स्ट्याटस लेखेर मात्र त उहाँले केही गर्न सक्नुहुन्न। बालेन शाहजीसँग त केही पनि एजेन्डा छैन।
काम गर्ने क्षमता बालेन शाहको छैन।
काम गर्ने क्षमता छैन, कुरा गर्ने, स्टन्टबाजी गर्ने, त्यो मात्रै देखिरहेको छु मैले त।
बालेन शाहले त काठमाडौँलाई छैन आफ्नो सहर भन्न थालिसक्नुभयो।
उहाँले त भन्दै भन्दै गर्नुहुन्छ यो नेपाली जनताको सहर हो र त्यो कामले पनि देखाउँछ।
बालेन भनेको एउटा साधारण मेयर हो, हामी भनेको यो देशका सम्मानित विद्वान हो।
Not just young people क्या, ओल्ड पिपल पनि they know about Balen होइन, they know what he is doing, काठमाडौँमा कस्तो राम्रो काम गरिरहेछ भनेर। अनि म पनि यहीँ जन्मेको मान्छे, यहीँ हुर्केको मान्छे, I feel the changes क्या, लिटरली चेन्जेस फिल भएको छ।
बालेन शाहको घरलाई डोजर लगाएर भट्काउन नपरोस् भनेर पनि यहाँबाट सुझाव दिन चाहन्छु। भोलि हामीले डोजर लगाएर भट्काउनु पर्यो भने योभन्दा दुर्गति, योभन्दा भोलि मेयरले आफ्नो पद छोडेर जानु पनि स्थिति आउन सक्छ। हामीले राजा त फाल्छौँ भने काठमाडौँ उपत्यकावासीले यो जाबो एउटा जाबो 32वटा समातेर बसेको यो नाथे एउटा मेयर फाल्नलाई हामीलाई कुनै पनि 2 दिन पनि लाग्दैन। हामी 2 दिनमा यो मेयरको सत्तालाई हामी ढालेर छोड्छौँ।
यो मान्छे एमालेको झोले हो भन्ने कुरा प्रष्ट बुझिन्छ अरे। बालेनलाई छोएर हेर अनि थाहा पाउँछस् रे।
बालेन भाइ चाहिँ नि मलाई लाग्छ आउँदो चुनावमा यिनको हालत के हुने हो, त्यही भएर सोसियल मिडियामा बुस्ट गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीको पैसा भित्राएर 1-2 मिलियन फलोवर्स बढाएर फु गरिदियो भने यो उड्नेवाला छन्। अब फु गर्ने भने हामी छलफल गर्दैछौँ, सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
He just sounds like a hater है, अब यत्तिकै हाउडेमा हेट गरेर जस्तो क्या।
बालेनजी, तपाईँ यो सहरलाई सुन्दर बनाउँछु भनेर फेसबुकमा आतंक मचाएर एउटा पपुलिजमको खोल ओढेर तपाईँ
बालेन शाहको इन्जिनियरको सर्टिफिकेट नक्कली हो रे।
शङ्का लागेको छ क्या मलाई। उहाँलाई सबैले स्ट्रक्चर इन्जिनियर भन्यो, उहाँको इन्जिनियरिङको सर्टिफिकेट ओरिजिनल हो कि डुप्लिकेट हो एकचोटि पत्ता लगाइदिनुहोस् न।
हाम्रो बालेन दा विरुद्ध नै आन्दोलन हो र भने यो। I'm pretty surprise क्या हुन्छ नि, अब यति धेरै मान्छेहरू छ भनेर क्या। अब राम्रो काम गर्ने मान्छेलाई पनि अब मन नपराउने मान्छेहरू यति धेरै छ भनेर I'm pretty surprise.
सरकारले बालेन शाहलाई थुन्न सकेन।
सक्छ कि सक्दैन हेर्नुहोस् न, यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि त।
उटपट्याङ हरकत रे, कस्तो उटपट्याङ हरकत?
के हुन्छ? सरकार टुलु टुलु हेरेर बस्छ, अहिले त उनी कस्तो कस्तो हरकतमा प्रकट हुन्छन् भनेर उनलाई प्रकट दिन चाहिँ छोडेको छ।
टुलटुलु हेरेर बसेको छ अहिले त।
बालेन दाइले एकचोटि सिंहदरबार आगो लगाइदिन्छु भनेर स्ट्याटस हालेको थियो, त्यो कुराले पनि कन्ट्रोभर्सी नै बिल्ड भएको थियो होइन। अब चाहिँ let's see what some other public have to say about Balen.
नेताले गर्न सकेको काम गरे हो।
त्यो यो चाहिँ तपाईँले नि प्रधान प्रचण्डलाई, बाबुरामलाई, त्यो बुढा, त्यो किडनी दुईटा फेर्ने बुढालाई देखाइदिनुहोस् होइन। अनि उसलाई चाहिँ नि अहिले यो यत्रो शताब्दीमा अहिले नसकेको काम अहिले बालेन शाहले गरिरहेको छ। उसलाई thank you भन्नु भने ती पद छोडेर गाउँमा भुसी चराउनु जाऊ भन्नु मन्त्रीलाई काम छैन। पोस्टमा गरेर हामी जस्तो दुखीको पसिना गरिब खाएर चिल्ला कार चढेर काम छैन, यति भनिदिनुहोस्। बालेन अब उसले पर्यो भने मन्त्री हुनुपर्छ, यो महानगरपालिका होइन प्रधानमन्त्री हुनुपर्छ, देश हाँक्नु पर्यो।
तर अब हाम्रो बालेनलाई मेयर भएकोदेखि अब काठमाडौँमा चेन्जेस आएको देखेर झन् प्रेसिडेन्ट भयो भने कस्तो के चेन्जेस आउँछ होला भनेर है त्यो सोचिरहेको हुन्छ कि त्यसको बारेमा।
ल अब कारवाही गरेर ल त्यो बालेन एक्लै ल अब भनौँ न न्यु रोड असनदेखि न्यु रोडसम्म हिँडेर आयो, कसले पनि बालेन बालेन भनेर ल नेता एकचोटि आऊ त कुकुरले लखाटे जस्तो लखाट्छ यहाँ।
पशु हो, पशु हो, मान्छे होइन। उनीहरूले कुकुर हो, कुकुर हो, कुकुर भन्दैछु नि, त्यो कुरै छोडिदिनु। कुकुर भनेको त्यो बालेन शाहलाई नराम्रो भन्ने जति जम्मै कुकुर हो ल, त्यो गु खाने कुकुर हो। मेरो च्यालेन्ज हो, मैले एउटा भनेको छु नि, this is my challenge हो ल। कुकुर घाँस खाने हो, भात खाने होइन, घाँस खाने हो।
अन्य दलका
त्यसरी राम्रो गरेर देखाउनु पर्यो नि, बालेन शाहले जस्तो गरेर मैले त भन्दै छु नि, अहिले पनि मेरो घरमा मेरो बुढाहरूसँग कुरा गर्छु, यत्रो वर्ष भइसक्यो आमामामा ल बालेन शाहले गरेको यस्तो गरेको आमामामा यो नम्बर 1 हो ल। मेरो नि छोराहरूलाई म भन्छु कि यसरी नै होस्, कसैको 1 रुपियाँ पैसा नखाऊ, इमान्दारले काम गर, इमान्दारले काम, सत्यको जित हुन्छ।
84 कुर्ने कि अहिले सर्लक्कै आन्दोलनमा उत्रेर होइन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ठाउँमा बालेनलाई राख्ने भन्दैछ नि जनता।
एउटा कुरा के छ भने नि, क्वार्टर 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 न्यु खोजिराखेको छ सानो सानो कुराले। बालेन भन्ने क्यारेक्टरलाई तपाईँले जेल हाल्नुहुन्छ र भोलि
जेल हाल्नको लागि षड्यन्त्र भइरहेछ।
जेल हाल्नुहुन्छ भने हाल्नुहोस्, तर बङ्गलादेशमा के भयो त्यति यथार्थ कुरो बङ्गलादेशको बाउ हुन्छ।
सो मैले सुनेअनुसार बङ्गलादेशमा चाहिँ के भएको थियो भने राष्ट्रपति हो कि प्रधानमन्त्रीलाई नै पब्लिकले घरमै गएर बाबाल ड्याङडुङ गरिदिएको थियो भन्ने सुनेको थिएँ।
म बालेन शाहले भ्रष्टाचार गर्नुहुन्छ भन्यो भने त्यति धेरै पत्याउँदिनँ। उहाँले बनाउनुहुन्छ कि बनाउनुहुन्न त्यसमा म त्यति जान्न, तर उहाँले बिगार्नुहुन्न।
हिजोका दिनमा त हामीले बनाउने काम गरेनौँ, बिगार्यौँ धेरै नि, तर उहाँले कम्तीमा पनि बिगार्नुहुन्न भन्ने मलाई विश्वास लाग्छ। यो मेरो अन्धविश्वास पनि हुनसक्छ। एउटा व्यक्तिले चाहँदाखेरिमा हेर्नुहोस् त, मेरो गोर्खाको गाउँमा जाँदा नेता भने बालेन जस्तो हुनु पर्यो नि भन्नुहुन्छ क्या। उहाँहरूले कहिले बालेन शाहलाई भेट्नु भएको छैन। तपाईँ इलामको कुनै गाउँमा जानुहोस्, त्यही भन्नुहुन्छ मान्छेहरूले। त्यो भएर एउटा आशाको दियो त बाल्न सक्दो रहेछ नि। उसका पनि लिमिटेसन्सहरू छन्, त्यसमा नजाउँ।
सही।
तर एउटा व्यक्तिले चाहँदा धेरै चिज गर्न सक्छ, उसलाई साथ दिनु चाहिँ जरुरी छ।
Obviously public are really behind this man. बबाल मान्छेहरूको साथ छ है। He's one of the most famous people of Nepal यार। अनि अभियसली राम्रो काम गरेर त फेमस भएको हो नि, होइन?
उहाँले 2 वर्षमा आज यत्रो जनता आफ्नो पक्षमा पार्नको कारण के हो रहेछ भने काम हो रहेछ नि त। तर उहाँले त्यत्रो चाहिँ हिजोको 46 सालदेखि पनि जनता आफ्नो पक्षमा ल्याउन सकेन।
त्यही त।
20 जना कार्यकर्ताले मेरो सर्वश्रेष्ठ महाराज भनेर बस्दाखेरि उहाँहरू माथि पुग्नुभयो नि। वास्तवमा तल आएर हेर्नुहोस् जनता चाहिँ कसको पक्षमा रहेछ भन्ने कुरा चाहिँ।
बालेनको नियतमा चाहिँ अहिलेसम्म चाहिँ उनलाई शङ्का गर्न मिल्दैन। बालेन भ्रष्टाचारको केसमा, बालेनले गाडीको लोभ गरे, बालेनले पैसाको लोभ गरे, बालेनले आफ्ना नाता गोता इष्टमित्र फलानुलाई जागिर लैजान भने, बालेनले फलाना 10वटा औपचारिक कार्यक्रममा गए, बालेनले यो गरे, बालेनले त्यो गरे, बालेन फलानुसँग मिले, बालेनले फलानुलाई ठेक्का दिए, कहिले सुन्नु भएको छ तपाईँ?
आक्रोशमा आक्रोशमा छौँ हामी, के को आक्रोश मात्र छौँ। एउटा बालेन मेयर, सानो बालेन शाह एउटा मेयर आएर त यो देश एउटा काठमाडौँमा यस्तो तपाईँको डेभलप विकास गर्नुभयो भने हेर्नुहोस् त, हिजो अस्ति यो सांसद कहाँ गए, प्रधानमन्त्री कहाँ गए, देशका खोइ अर्थमन्त्री कहाँ गए, यी त सबै मरेछन् त।
तपाईँ रिसले चुर हुनुभन्दा राम्रो बालेनको काम गराइलाई तपाईँ पनि अपनाउनुहोस् न। मैले सुनेको थिएँ कुनै ठाउँमा बाटो बढाउँदा उहाँको आफ्नै साथीको घर पनि भत्क्यो रे भन्ने सुनेको थिएँ। त्यो हो नि त हुनुपर्ने। नेताले त्यस्तो बन्नुहोस् न, तपाईँहरू पनि यस्तो बन्नुहोस् कि तपाईँले बनेको नियमले तपाईँकै आफन्तहरू परुन्, तपाईँ नै पर्नुहोस् र पनि तपाईँले चाहिँ नि बाँच्ने, त्यहाँबाट उम्किने अवसर नपाउनुहोस्।
Do the right thing नि।
तपाईँ यसरी अगाडि बढ्नुहोस् त, जनताले किन साथ दिँदैनन्? तपाईँलाई काँधमा बोकेर कुद्छन्।
Alright, so that was it for today, guys. You're watching 4L channel right now. It's me, Pravesh. It's been a pleasure. Take care, guys. Peace.